आज फेरि एउटा नयाँ भिडियोमा स्वागत छ, जुन तपाईलाई हालसम्मका सार्क महासचिवको बारेमा कुन देशको के नाम हो, कति वर्ष कुन सालमा रहेको थियो, त्यो सबै कुरा यसै भिडियोमा तपाई पाउनुहुन्छ। तपाईलाई यो चाहियो भने पुरै हेर्नुहोला, न त स्किप गरिदिनु होला। भिडियोलाई सुरु गर्छु। सबभन्दा पहिला अब्दुल हसन बङ्गलादेशको रहेको छ महासचिव। उहाँ 16 जनवरी 1987 देखि 15 अक्टोबर 1989सम्म थियो। त्यस्तै दोस्रो नम्बर कान्ति किशोर गर्भ, यो भारतको छ दोस्रो, र 17 अक्टोबर 1989 देखि लिएर 31 डिसेम्बर 1991सम्म थियो। त्यस्तै तेस्रो नम्बर इब्राहिम हुसेन जाकी मालदिप्सको थियो। उहाँ 1 जनवरी 1992 देखि लिएर 31 डिसेम्बर 1993सम्म कार्यकाल सम्हालेको थियो। त्यस्तै चौथो नम्बरमा रहेको छ यादवकान्त सिरवाल, नेपालको प्रथम यादवकान्त सिरवाल 1 जनवरी 1994 देखि लिएर 31 डिसेम्बर 1995सम्म कार्यकाल उहाँको थियो। यो तपाई हाल सुन्दै हुनुहुन्छ महासचिवहरूको नम्बाली। त्यस्तै 5 नम्बरमा रहेको छ इमन यु हसन, यो पाकिस्तानको रहेको छ। 1 जनवरी 1996 देखि लिएर 31 डिसेम्बर 1998सम्म उहाँको कार्यकाल थियो। र त्यसपछि रहेको छ छठौँ नम्बरमा निहाल रोड्रिगो, यो श्रीलङ्काको रहेको छ। उहाँको कार्यकाल 1 जनवरी 1989 देखि लिएर 99देखि लिएर 10 जनवरी 2002सम्म थियो। 7 नम्बर QAMA रहिम बङ्गलादेशको 11 जनवरी 2002 देखि लिएर 28 फरवरी 2005सम्म कार्यकाल उहाँको थियो। यो हालसम्म महासचिवहरूसँग सम्बन्धित लोकसेवा शिक्षक सेवामा कैयौँचोटि प्रश्न सोधिएको छ। यो सातैवटा रहेको छ। त्यसपछि अर्को 8 नम्बरमा छेनक्याब दोर्जी भुटानको, उहाँ 1 मार्च 2005 देखि लिएर 29 फरवरी 2008सम्म कार्यकाल थियो। त्यस्तै 9 नम्बरमा शीलकान्त शर्मा भारतको, जुन चाहिँ 1 मार्च 2008 देखि लिएर 28 फरवरी 2011सम्म थियो। 10 नम्बरमा फतिमा धियाना सैयद मालदिप्सका 1 मार्च 2011 देखि जनवरी 2012सम्म कार्यकाल थियो। त्यस्तै 11 नम्बर अहमद सलिम मालदिप्सका 12 मार्च 2012 देखि लिएर 18 फरवरी 2014सम्मको कार्यकाल थियो। त्यस्तै 12 नम्बर अर्जुन बहादुर थापा नेपालको दोस्रो, 1 मार्च 2014 देखि लिएर 1 मार्च 2017सम्म उहाँको कार्यकाल थियो। त्यस्तै 13 नम्बर अहमद हुसैन बी सियाल पाकिस्तानका 1 मार्च 2017 देखि लिएर फरवरी 2020सम्म। 14 नम्बर इसाला रुवान बिराकुन श्रीलङ्काको 1 मार्च 2020 देखि लिएर फरवरी 2023सम्म। त्यसपछि गोलाम सरबाल बङ्गलादेशको, जुन हालसम्म मार्च 2023 देखि लिएर हालसम्म रहेको छ। 14 नम्बरको इसाला रुबिना थियो, अन्तिम गोलाम सरबार रहेको। कस्तो लाग्यो प्रतिक्रिया दिनुमा। हस्त धन्यवाद।